कुनै पनि वित्तीय चार्ट हेर्दा पहिलो नजरमा त के देखिन्छ? यसो हेर्दा त खालि एउटा अनियमित उतार चढाउ मात्रै हो जस्तो लाग्छ, होइन र? तर अलिकति ध्यान दिएर हेर्ने हो भने नि यही अस्तव्यस्त देखिने ग्राफभित्र पनि केही लुकेका ढाँचाहरू भेटिन्छन्। आज हामीले ठ्याक्कै त्यही ढाँचा कसरी पत्ता लगाउने भनेर कुरा गर्नेछौँ। त्यसो भए मूल प्रश्न नै यही हो। बजारको यो जिगज्याग, यो अनिश्चित देखिने चालमा ट्रेडर्सहरूले आखिर कसरी पूर्वानुमान गर्न सक्ने संकेतहरू भेटाउँछन् त? हो, यसको जवाफ दुईवटा एकदमै शक्तिशाली अवधारणाहरूमा लुकेको छ, सपोर्ट र रेजिस्टेन्स। ल, एकछिन यो चार्टलाई हेरौँ त। मूल्य कहिले ह्वात्तै माथि जान्छ अनि फेरि तल झर्छ, फेरि माथि। सुरुमा हेर्दा त यसको कुनै तालमेल नै देखिँदैन नि, होइन? यो त केवल बजारको एउटा होहल्ला, एउटा कोलाहल जस्तो मात्रै लाग्छ। धेरैजनालाई त यो के हो के हो बुझ्नै नसकिने एउटा रेखाचित्र मात्रै लाग्न सक्छ।
तर अब हेर्नुहोस् है, जब हामी यही चार्टमा केही रेखाहरू कोर्छौँ, अचानक एउटा संरचना, एउटा ढाँचा देखा पर्न थाल्छ। सशक्त सपोर्ट र मुख्य रेसिस्टेन्स जस्ता लेभलहरूले ती महत्त्वपूर्ण मूल्यबिन्दुहरूलाई संकेत गर्छन् जहाँ बजारले बारम्बार प्रतिक्रिया दिएको देखिन्छ। बल्ल त्यो अराजकतामा एउटा व्यवस्था देखिन थाल्छ।
हो, यी मुख्य स्तरहरू नै हुन्, सपोर्ट र रेजिस्टेन्स। र यी अवधारणाहरू टेक्निकल एनालिसिस अर्थात् प्राविधिक विश्लेषणको मेरुदण्ड नै मानिन्छन्। यो एउटा यस्तो प्रविधि हो जसले व्यापारीहरूलाई मूल्यको विगतको चाल हेरेर भविष्यको अनुमान लगाउन मद्दत गर्छ।
ल, अब यी शब्दहरूको वास्तविक अर्थ के हो त? यो बुझ्नको लागि एउटा एकदमै सरल उदाहरण प्रयोग गरौँ है त। कल्पना गर्नुस् त, मूल्य भनेको एउटा कोठाभित्र उफ्रिरहेको बल हो।
सपोर्ट भनेको त्यो कोठाको भुइँ जस्तै हो। जब त्यो बल अर्थात् मूल्य घट्दै घट्दै भुइँमा आइपुग्छ, के हुन्छ? त्यहाँ क्रेताहरू सक्रिय हुन्छन् र त्यसलाई अझै तल जानबाट रोक्छन्, जसले गर्दा मूल्य फेरि माथितिर उफ्रिन्छ। अनि अर्कोतिर रेजिस्टेन्स भनेको चाहिँ कोठाको छत जस्तै हो। जब मूल्य बढेर त्यो छतमा ठोकिन्छ, विक्रेताहरू हावी हुन्छन् र त्यसलाई माथि जानबाट रोक्छन् अनि मूल्य फेरि तल झर्छ। यो भनेको त क्रेता र विक्रेता बीचको एउटा निरन्तर सङ्घर्ष जस्तै हो।
यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, यी स्तरहरू कुनै जादुई रेखाहरू होइनन्। यिनीहरू कुनै रहस्यमय शक्तिले बनेका पनि होइनन्। यो त पूर्णतया मानव व्यवहार र मनोविज्ञानमा आधारित छ। सपोर्टमा पुग्दा व्यापारीहरूले सोध्छन्, ओहो, मूल्य त सस्तो भयो, अब किन्ने बेला आयो। अनि रेजिस्टेन्समा पुग्दा उनीहरूको सोचाइ हुन्छ, अब त मूल्य धेरै महँगो भयो, बेच्नुपर्छ। बस, यति नै हो।
ल, यी स्तरहरू चार्टमा कोर्न त सजिलो नै देखिन्छ, होइन त? तर यहाँ एउटा एकदमै सामान्य पासो छ जसमा धेरैजसो नयाँ ट्रेडरहरू नराम्ररी फस्छन्। यसलाई भनिन्छ फल्स ब्रेकआउट अर्थात् झुटो ब्रेकआउट।
उदाहरणको लागि यो चार्टलाई हेरौँ त। मूल्य स्पष्ट रूपमा सपोर्टको रेखाभन्दा तल गएको देखिन्छ। अब सामान्यतया यो के को संकेत हो त? बिक्री गर्ने। धेरैले के सोध्छन् भने, ल भुइँ भाँच्यो, अब त मूल्य अझै तल झर्छ भनेर बेच्न हतारिन्छन्।
तर त्यसपछि के भयो हेर्नुहोस् त, मूल्य त फेरि उल्टिएर माथि फर्कियो। अब जसजसले त्यो सुरुको ब्रेकको आधारमा बेचे, उनीहरू त नराम्रोसँग घाटामा परे। किन? किनभने बजारले त्यो स्तरलाई तोड्नुको सट्टा केवल टेस्ट मात्रै गरिरहेको थियो। हो, यसैलाई भनिन्छ बियर ट्र्याप, अर्थात् विक्रेताहरूलाई फसाउन थापिएको जाल।
त्यसो भए यो समस्याको समाधान के त? कसरी बच्ने यस्तो जालबाट? स्रोत सामग्रीले एउटा एकदमै महत्त्वपूर्ण कुरा बताउँछ। सपोर्ट र रेजिस्टेन्सलाई एउटा पातलो ठोस रेखाको रूपमा होइन कि एउटा फराकिलो क्षेत्र वा जोनको रूपमा हेर्नुपर्छ।
अब यस्तो किन हुन्छ भनेर सोध्नुहुन्छ भने क्यान्डलस्टिक चार्टले बजारको हरेक सनसानो र क्षणिक प्रतिक्रियालाई पनि देखाउँछ। यी अचानकका आवेगपूर्ण चालहरू, जसलाई अङ्ग्रेजीमा नी-जर्क रियाक्सन्स पनि भनिन्छ, प्राय एकदमै भ्रामक हुन सक्छन्।
र यहाँ छ समाधान। पातलो रेखाहरूको सट्टा हामीले हरियो र रातो क्षेत्रहरू कोर्छौं। यी सपोर्ट र रेजिस्टेन्स जोनहरूले बजारका ती सासाना हल्लाखल्लालाई फिल्टर गर्छन् र हामीलाई गलत संकेतहरूबाट बच्न मद्दत गर्छन्। यसले बजारको एउटा धेरै नै स्पष्ट चित्र दिन्छ। ल, अब जोनको अवधारणा त स्पष्ट भयो। अब यिनै स्तरहरू प्रयोग गरेर व्यापारीहरूले निर्णय लिने दुईवटा सबैभन्दा आधारभूत तरिकाहरू के के हुन्, त्यो हेरौँ है त। पहिलो तरिका हो बाउन्समा ट्रेड गर्ने। यसमा व्यापारीहरूले के सोध्छन् भने भुइँ सपोर्ट वा छत रेसिस्टेन्सले काम गर्छ।
मतलब उनीहरू यो स्तर कायम रहन्छ भन्नेमा बाजी लगाउँछन्। त्यसैले उनीहरू सपोर्टमा किन्छन् र रेसिस्टेन्समा बेच्छन्। अनि दोस्रो तरिका हो ब्रेकमा ट्रेड गर्ने। यहाँ ठ्याक्कै उल्टो हुन्छ। व्यापारीहरूले भुइँ वा छत नै तोडिन्छ भन्नेमा बाजी लगाउँछन्। रेसिस्टेन्स तोडिएपछि किन्छन् वा सपोर्ट तोडिएपछि बेच्छन्।
अब अन्त्यमा यी स्तरहरू परीक्षण हुँदा वा तोडिँदा के हुन्छ त? यसबारे तीनवटा एकदमै महत्त्वपूर्ण नियमहरू छन् जुन याद राख्नै पर्छ।
यी तीनवटा नियमहरूलाई राम्ररी याद राखौँ है। पहिलो, जब एउटा छत रेसिस्टेन्स तोडिन्छ, त्यो अब नयाँ भुइँ सपोर्ट बन्न सक्छ र यसको उल्टो पनि हुन्छ। दोस्रो, कुनै स्तर जति धेरै पटक परीक्षण हुन्छ तर तोडिँदैन, त्यो त्यति नै बलियो हुँदै जान्छ। र तेस्रो, एउटा जति बलियो स्तर तोडिन्छ, त्यसपछिको मूल्यको चाल पनि प्राय त्यति नै शक्तिशाली हुन्छ।
र अन्त्यमा एउटा विचार गर्नुपर्ने प्रश्न। यदि सपोर्ट र रेजिस्टेन्स केवल मानव भावना र मनोविज्ञानको एउटा सामूहिक प्रतिबिम्ब मात्र हो भने के यसको मतलब यो होइन र कि बजारको भिड पनि केही हदसम्म पूर्वानुमान गर्न सकिने खालको हुन्छ? यो प्रश्नले बजारको गतिशीलताको गहिराईमा सोच्न पक्कै पनि बाध्य बनाउँछ।